हालेर आएको गाडी हो। अनि तपाईँको त्यसपछि So hello guys, welcome back to my new video. It's Himal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मुलाल भ्लग। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म चाहिँ तपाईँको आज फाइनली 3 दिनको बसेपछि आज चारौँ दिनमा चाहिँ, चौथो दिनमा चाहिँ म लोड गर्न आएको छु। त्यो पनि कोइला चप्पुरको। अनि लोकल हो चाहिँ माल पनि पाएन, अनि लोकल नै ठिक लाग्यो मलाई पनि, पैसा पनि राम्रो पर्दो रहेछ। त्यही भएर म चाहिँ यहाँ ड्राइपोर्टमा कोइला हाल्न आएको छु लोकल है त। सो हेर्न सक्नुहुन्छ यहाँ यताबाट कोइला बोकेर ट्रकहरू टिप्परहरू खालि कोइला बोकेर मात्रै निस्किरहेको छ, म तपाईँलाई देखाउँछु है त। यहाँनिर यो सब टिप्परमा छ नि सब कोइला हो यिनीहरूमा। अनि यहाँ चाहिँ गाडी इन्ट्री गर्नुपर्छ कि, त्यही भएर टाइम लाग्ने हो। इन्ट्री गर्दै छिर्दै इन्ट्री गर्दै छिर्दै यो ट्रकमा देखाउँछ नाप यसको 35 कति हो, यो कतारमा देखाउँछु ल म के छ भनेर। त्यसमा पनि कोइलै हाले होला, त्यो पनि कोइला हालेर आएको गाडी हो। अनि तपाईँको त्यसपछि यस्तै छ, अब कोइला बोकिरहेको धमाधम सबले, म पनि कोइलै हाल्न आएको छु। हेरौँ के हुन्छ, बढी चाहिँ खासै लाग्छ अरूभन्दा नि। क्यारिनहरू देख्न सक्नुहुन्छ सब कोइला पुरा छोपेर आयो क्या, कोइलै हिँड्ने सबमा। त्यो टिप्परमा नि कोइले सब टिप्पर आएर छोप्नु त कोइलाको धुलो उड्छ, प्रदूषण त गर्नु भएन नि त। त्यही भएर यतापट्टि अब गाडी बढिरह सर लाएर कोइला हाल्ने हो टक्क लाएर चप्पुरको। अब लोकलै गरिदियो, काठमाडौँ पनि के दौडिनु, जहाँ बाटो खतम जाने मन लागेन, त्यही भएर अब लोकलै गर्नु भनेको। बुटोल सुटोलको मालै निस्केन, खै के भयो, 3 दिन भइसक्यो बसेँ, आज सुद्धा 4 दिन। फेरि अब यहाँबाट कति लोड हुन्छ। यहाँ चाहिँ सिमलाको हाम्रो गणेश दाइको गाडीहरू टेलरहरू लोड आएको छ लोड गर्नको लागि। ए म यहाँ ड्राइभरमा कोइला लोड गर्न आएको, लोड गाडी छ यहाँनिर, खाली भयो यहाँनिर गाडी पुरै। यो गाडीको उतापट्टि टेलर एउटा दुईवटा तिनवटा भारत बेन्ज टेलर छ, एउटा बारचक्के, अर्को मेरो बारचक्के, त्यसपछि एउटा त्यहाँ बारचक्के छ, तिनवटा बारचक्के, फेरि यहाँ तिनवटा टेलर अगाडि छ, यहाँ चारवटा टिप्पर छ, दुईवटा टेलर त यहाँ छ। अनि यतापट्टि पनि गाडी यस्तो छ है। ट्रेन आउने लिख है, यताबाट चाहिँ ट्रेन आउँदैछ अरे, यहाँ यतापट्टि पनि अर्को ट्रेन आउने लिख छ है। यताबाट चाहिँ ट्रेन आउँछ, ट्रेन सर्लक्क लाएर यहाँनिर त ट्रेनै छ नि पुरै। अनि यो चाहिँ तपाईँको उयो लोड हुने ठाउँ, के अरे खाद, यहाँबाट लोड हुने खाद, यहाँ ट्रेन। यस्तै छ। अब हेरौँ कतिखेर यहाँबाट लोड भएर निस्किन्छ। गाडी नै लोड रहेछ, ट्रेन पनि आउँछ, ट्रेन आएको पनि हेर्नुपर्छ है त। अहिले सर्लक्क लाग्यो। यो चाहिँ मेरो लोकल ट्रिप है त चप्पुरको। के हुँदो रहेछ, कति पैसा पर्दो रहेछ यो लोकल ट्रिपमा पनि हेर्दै गरौँ के कस्तो हुन्छ, कति दिनको ट्रिप लागेको छ। दिनको ट्रिप भनेको छु भन्न त मैले पनि, अब हेरौँ कति दिनको हुँदो रहेछ यो। ए ट्रेन आयो गाइज वीरगन्जमा नि, यो के अरे ड्राइपोर्टभित्र। ए यो टाउको चाहिँ कतापट्टि हो? उतापट्टि त होइन, ब्याकै ब्याकमा आइरहेको क्या ट्रेन पनि। बेलुका सेल्चा लिएर बस्नु भयो नि, म त्यहाँनिर बस्नु भएन। यो चाहिँ कोइला खाली गरेर म त्यहाँ बेल्चा सेल्चा लिएर बस्नु भयो नि, यहाँ पनि बेल्चा सेल्चा लिएर बसेको छैन। यो कोइला छ अब।
ए वहीँसम्म त लेबरहरू टन्नै छ, निस्किरहन्, बल्ल बल्ल निस्किँदै निस्किँदैछन्। कति लामो हो लामो यो ट्रेन त। ट्रेन दाइहरूले खाली गर्ने अब त्यहाँ हेर्नु उहाँसम्म लेबर हेर्नु, लेबर आम्मामामामा, लेबर कति यहाँनिर, यहाँ लेबरै लेबर पुरै। ट्रेन खाने रोक्ने पाएन, यो खाली गर्न स्टार्ट भइसक्यो यहाँनिर। भट्टाभट तिरपाल खोल्दै चुट्याउँदै चुट्याएको भनौँ न। कति एकैछिन खाली गरिदिन्छ क्या, लेबर लोड छ भने आँखाले भ्याउँदैन हाम्रो। ट्रेन जति लामो छ त्यति त्यहीँसम्म लेबर छ, सब लेबर हो ट्रेन खाली गर्ने। हामी चाहिँ फाइनली चपुर आइसकेको छौँ होइन। अनि चपुरबाट हामी लाइन लाग्यो।
Continue on NH36 for 9 kilometers.
अनि गुगल म्याप पनि हेर्दैछौँ चपुरकोतिर। चपुरबाट तपाईँको यो दाहिने लागेर सिधै गएर छौँ बालचनपुर। यहाँ लगभग गुगल म्यापमा 10-11 किलोमिटर देखाइरहेको छ, 10.5 किलोमिटर। हेरौँ कति पुग्छ। हामीभन्दा अगाडि लोड गाडीहरू पनि छ। भोलि खाली गर्ने हुन्छ कि के हुन्छ।